आज हामीले चर्चित गायक, डान्सर, मोडल, गीत लेखक, डाइरेक्टर सबै चिजले पोख्त भएका दुर्गेश थापाको राम्रो नराम्रो काण्ड विकाण्ड सम्पूर्ण यसै भिडियोमा बताउन गइरहेका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। नेपाली साङ्गीतिक क्षेत्रमा यति बेला दुर्गेश थापाले धुम मचाइरहेका छन्। दुश्मन हेरेको हेरे गीतले उनले आफ्नै युट्युब च्यानल मार्फत 2024 डिसेम्बर 30मा गीत सार्वजनिक गरेका थिए भने उक्त गीत सुपर डुपर हिट भएको थियो। अहिलेसम्म उक्त गीतमा 108 मिलियन भ्युज पुगिसकेको छ। दुश्मन हेरेको हेरे अपार सफलतापछि हालै दुर्गेशले फेरि पनि आफ्नै अफिसियल च्यानलबाट जाने भए जाम माया घुमेर आम माया बोलको गीत सार्वजनिक गरेको 24 घण्टा नबित्दै 22 लाख भ्युज पार गरेपछि उनले 2024-25मा नयाँ रेकर्ड राख्न सफल भएका छन्। सेवा नमस्कार, म शीतल थामी फेरि पनि उपस्थित भइसकेको छु अत्यन्तै रोचक भिडियोको साथमा। यदि यस च्यानलमा नयाँ र अहिलेसम्म सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने हामी सधैँ यस्तै यस्तै जानकारी लिएर आउने गरेका छौँ। यस्तै जानकारीहरू छिटो थाहा पाउनका लागि हामीसँग आजैदेखि सब्सक्राइब गरेर जोडिनुहोला। अब लागौँ आजको विशेष प्रसङ्गतर्फ। 2 रुपियाँ नामक एक नेपाली चलचित्रको एक भाग गीत कुटुमा कुटु गीतले नेपाली साङ्गीतिक बजारमै नयाँ रेकर्ड 2076 सालमा भ्युजको आधारमा यति बेला हेर्दा उक्त गीतमा 224 मिलियन भ्युज ल्याएर उक्त गीतले नयाँ रेकर्ड गर्न सफल भएको थियो। त्यसै गरी यति बेला भने 2024 र 25मा हेर्दा दुर्गेश थापाले आफ्नै व्यक्तिगत च्यानलमा राखेर दुश्मन हेरेको हेरेकै बोलको गीतमा यति बेला 6 महिनाको अन्तरमा 108 मिलियन भ्युज ल्याउन सफल भएर दुर्गेश थापाले नयाँ रेकर्ड तोड्न सफल भएका छन् भने उनको फेरि पनि जाने भए जाम माया बोलको गीतले 24 घण्टा नबित्दै 24 लाख भ्युज क्रस गर्यो। दुर्गेशले नयाँ रेकर्ड राख्न सफल भएका छन् भनेर चर्चा भइरहेको छ। यो सफलताको शिखरमा पुग्नु भनेको एउटा आँट र निरन्तरता नै हो। यो स्तरमा पुग्नु भनेको चान्चुने कुरा होइन। यो सफलता र यो सब हुन दुर्गेश थापाले यसै क्षेत्रमा भोक, प्यास, निन्द्रा, अभाव सबैलाई झेल्दै 15 वर्ष बिताइसकेका छन्। रात दिन नभनी मेहनत गरिरहेका छन्। त्यसैले त यो स्थानसम्म पुगेका हुन् दुर्गेश थापा। यो कुरा काटेर होइन, यो कुरा साटेर अघि बढिन्छ भनेर पनि उनले भन्ने गरेका छन्। दुर्गेश थापाको बिचमा जति नै काण्ड आए पनि मुर्गा त नेपाली दर्शक नै हुने हो, कुरा काट्ने त नेपाली दर्शक नै हो भन्ने पनि कतिपय कमेन्ट बक्समा देख्न सक्छौँ हामीले। यस्तै मिलियन मिलियन भ्युजहरू देखिनु पनि भित्री छुट्टै गोप्य कुरा छ। त्यो कुरा म अर्को भिडियोमा बताउने छु। यति बेला भने कुन कुन गीतहरूले सबैभन्दा धेरै भ्युज ल्याउन सफल भएको छ त, त्यो हामीले पहिला बताउन गइरहेका छौँ। नेपाली गीत साङ्गीतिक बजारमा सबैभन्दा धेरै भ्युज भने कुटुमा कुटु गीतले 224 मिलियन भ्युज ल्याउन सफल भएको हो। यो नै हो पहिलो र सबैभन्दा धेरै भ्युज भएको गीत। त्यसै गरी कार्टुन क्रुका आसमा विश्वकर्माले कार्टुन च्यानलमा रहेको उक्त 1 मिनटको डमेटुको सिट भन्ने त्यति बेला चलेको ट्रेन्ड कार्टुनमा जोडेर आसमाले डान्स प्लस कार्टुनसँगै भिडियो गरेकोमा 200 मिलियन भ्युज ल्याउन सफल भएको थियो। त्यसै गरी रुकुमैको गीत यहाँहरूले सुन्नुभएको गीत नै हो। उक्त गीतले 139 मिलियन भ्युज ल्याउन सफल भएको थियो। त्यसै गरी कार्टुन क्रु टिमको माया लुकी लुकी भन्ने यो भन्दा 6 वर्ष अगाडि नै 160 मिलियन भ्युज ल्याउन सफल भएका थिए। त्यसै गरी अर्को साली मन पर्यो भन्ने गीत त यहाँहरूले सुन्नुभएकै होला। उक्त गीतले भने हालसम्म 150 मिलियन भ्युज ल्याउन सफल भएको हो। त्यसै गरी कबड्डी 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 फिल्मको दुबो फुल्यो गीतले 126 मिलियन भ्युज ल्याउन सफल भएको थियो। अर्को मेलिना राईको पिरिम लाउने बोलको गीतले भने 118 मिलियन भ्युज ल्याउन सफल भएको थियो। त्यसै गरी टङ्का बुढा थुकीको कसरी कसरी टु बोलको गीतले 116 मिलियन भ्युज ल्याउन सफल भएको थियो। त्यसै गरी पल शाह रहेको फुलबुट्टे सारी गीतमा 113 मिलियन भ्युज ल्याउन सफल भएको हो भने पलको यो नै हो पहिलो धेरै भ्युज भएको काम। त्यसै गरी शान्तिश्री परियार र प्रकाश सपुतको अरेली काँडेले भन्ने गीतमा 106 मिलियन भ्युज ल्याउन सफल भएका थिए। त्यसै गरी लोकदोहोरी गायक बसन्त थापाको सालको पातको टपरी गीतले 102 मिलियन भ्युज ल्याउन सफल भएको थियो। यस्तै यस्तै भ्युज लिएर आउने सामग्रीहरू नेपाली साङ्गीतिक बजारमा कमै देख्न सकिन्छ। त्यसकारणले अब त बुझ्नुभयो होला कसले कति रेकर्ड राख्यो। कति अरूको देशको भिडियोहरूमा मात्रै 100 मिलियन, 500 मिलियन, 1 TB views आउनु त कहिलेकाहीँ त हामी नेपालीहरूको पनि यसरी नै आओस् न भन्ने त चाहन्छौँ। अरू देशको त विकास पनि त्यस्तै छ, जनताहरू पनि अरबौँ अरब छ, त्यसै गरी भ्युज पनि आयो होला सोचौँ, ठिक छ। तर हाम्रो नेपालमा त न जतासुकै बत्ती छ, कतिपय ठाउँमा त आफ्नो बिहान बेलुका छाकटार नै धाउधाउ छ। बेरोजगार, रोजगार छैन, शिक्षक छैन, कतिपय ठाउँमा त अझै पनि फोन गर्नका लागि अझै पनि डाँडा डाँडा कुद्नुपर्छ। त्यही माथि नेपालको जनता नै 2,91,92,480 छ। योभन्दा 4 वर्ष अघिको मात्रै कुरा हो। मानौ यति बेला पुग्यो होला 3.5 करोडको हाराहारीमा नेपाली जनताहरू। त्यही पनि सबैले इन्टरनेट कहाँ पो चलाउँछन् र? अनि कसरी पुग्यो 24 करोड भ्युज, कसरी पुग्यो 20 करोड भ्युज? यो कुराले चाहिँ साँच्चै नै नेपाली दर्शकहरूलाई उल्लु त बनाइरहेको छैन? कसरी यस्तो भ्युज आयो भन्ने विषयमा म अर्को भिडियो बनाउने छु। हामीसँग सब्स्क्राइब गरेर जोडिनु होला है त। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। सधैँ हामी यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने आजै हामीसँग सब्स्क्राइब गरेर जोडिनुहोला। फेरि पनि हामी यस्तै अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै हामीसँग सब्स्क्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त, सेवा, नमस्ते, नमस्कार।